यो चाहिँ सासू र आमाको बारेमा है, कतिजनालाई मन पनि दुख्यो होला कि सासू आमा र बुहारीको बारेमा है। तपाईँहरूलाई कतिजना आज मात्रै आउनुभएको छ, परमेश्वरलाई चिन्नु भएको छैन भने पनि यो कविताहरूबाट हामीले सधैँ भोगिराखेका छौँ है। एक दिन छोरी भएका छौँ, अनि एक दिन बुहारी हुन्छौँ, अनि अर्को समयमा सासू हुन्छौँ है। यो कविताले चाहिँ यही भन्दैछ है। रुँदै रुँदै संसारमा आयौँ, त्यसपछि आमाले अँगालोमा राख्नुभयो। रुँदै रुँदै श्रीमानको घर गयौँ, तब सासूले स्वागत गर्नुभयो, अङ्कमाल गर्नुभयो। तब सासूले स्वागत गर्नुभयो, अङ्कमाल गर्नुभयो। आमाले जिउन जिन्दगी दिनुभयो, सासूले जिउन सिकाउनु भयो। आमाले जिन्दगी दिनुभयो, सासूले जिउन सिकाउनु भयो। आमाले हिँड्न बस्न सिकाउनु भयो, सासूले समाजमा उठ्न बस्न सिकाउनु भयो। सासूले समाजमा उठ्न बस्न सिकाउनु भयो। आमाले घरको काम सिकाउनु भयो, आमाले घरको काम सिकाउनु भयो, सासूले घर चलाउन सिकाउनु भयो, सासूले घर चलाउन सिकाउनु भयो। आमाले कमल फुल जसरी हुर्काउनु भयो, सासूले बिना सृष्टि गर्दै गर्नुभयो, बिना सृष्टि बनाउनु भयो। आमाले सुखमा जिउन सिकाउनु भयो, आमाले सुखमा जिउन सिकाउनु भयो, सासूले दुःखमा पनि बाँच्न सिकाउनु भयो, सासूले सुखमा पनि बाँच्न सिकाउनु भयो। आमा मेरो प्यारो आमा।
हाम्रो आदरणीय सारा दिदीलाई धेरै धन्यवाद। उहाँले आफ्नो भावनाहरूलाई यसरी कवितामा प्रस्तुत गरेर जानुभयो। अब हेलो, अबको समय हाम्रो यसै मण्डलीको हाम्रो बहिनी सुनितालाई दिनेछु। उहाँको एउटा सरप्राइज।